अझ कम भएको। आज उनले आएर चाहिँ रोएर पिलपिल लिएर सेता लुगा लगाएर त्यहाँ के अरे कोरा बसेर लात लाग्नुपर्छ त्यहाँ। र त्यो खालको त्यो लेभलको केटीलाई, त्यो लेभलको व्यक्तिलाई, त्यो लेभलको श्रीमतीलाई, त्यो लेभलको बुहारीलाई, त्यो लेभलको चाहिँ नि अब एउटा केटीलाई त्यो खालको कमेन्ट त अझ कम भएको। न्यायको कुरा गर्नुहुन्छ, न्याय कसरी पाउनु? त्यो घटना कहाँको?
चितवनको
अहिले घटना पहिला चाहिँ रवि लामिछानेको सेम यस्तै भएको चाहिँ घटना कहाँको? प्रश्न छ नि, कसरी न्याय पाउने? उहाँहरूको भने छोरो त मरेर गइसक्यो, छोरो मार्नलाई, मेरो छोरोलाई आत्महत्या गर्न प्रोत्साहन गर्ने, दुरुत्साहन गर्नेलाई जेल सजाय हुनुपर्छ, त्यही होइन उहाँहरूको चाहना। हाम्रो खर्च भएको 50 लाख रुपियाँ भनेको छैन उहाँहरूले, होइन? मर्नलाई बाध्य बनाउने चाहिँ नि त्यो केटी बुहारी होइन, उहाँलाई पनि एउटा जेल सजाय होस् र कानुन अनुसार उनले चाहिँ कारवाही पाउनुपर्छ नियमअनुसार, त्यति चाहना गरे हो। अब त्यो चितवनमा त्यो सम्भव होला? उसलाई त्यहाँभित्र थुन्ने बित्तिकै रवि लामिछानेलाई भोलिपल्ट समातेर थुन्नुपर्छ, भोलिपल्ट समातेर थुन्नुपर्छ, सेम केस हो। त्यो चिज रवि रुवाली त कमसेकम मरेर गए, म कमसेकम मरिनँ, मलाई त्यो मिडियाको अगाडि रोएर नै मलाई अझ पनि बाँच्न साहस मिलेको छ। धेरैले भनिरहेको छ नि त बिचरा, ए भन्दैन, ए गर्दैन, ए बोलिन, ए बोल्न लगाएन, ए भनिरहेको छ नि त बिचरा। त्यहाँ लास्टमा केही सुन्न लागेपछि उसले चाहिँ मलाई म गइदिएँ हिँड्ने भनेर भनिसकेपछि मायै अब सिद्धियो, अब म चाहिँ यसले मलाई माया गर्दैन भनिसकेपछि बिचरा मर्न बाध्य भएका रहेछन्।
चितवनमा भएको घटना जुन अस्ट्रेलिया काण्ड भनेर पनि चिनिन्छ, यो घटनालाई हजुरले कसरी लिनुभएको छ?
होइन, यस्तो घटनाहरू अब त्यो देखियो होइन, अलिकति हुने खाने सम्भ्रान्त परिवारभित्र घटेको घटना, बजारमा घटेको घटना त्यो देखियो होइन। अनि अब एउटा श्रीमती विदेशमा होइन, उनीहरू यता, अनि फेरि त्यो तरिकाको घटना छरपष्टै सबै आयो होइन। त्यो घटना आइसकेपछि यस्ता घटना त प्रत्येक गाउँमा, प्रत्येक टोलमा, प्रत्येक समुदायमा यस्तैसम्मको नभए पनि यस्ता घटनाहरू भइरहेका छन्। कतिले देखाउँछन्, कतिले देखाउँदैनन्, कतिले लुकाउँछन्, कति देखेकै छैनन् होइन, साँच्चीकै छन्। त्यो सबै आउनुपर्छ र सबैले न्याय पाउनुपर्छ भन्ने कुरा हो। अब यो घटना चाहिँ नि मैले पनि अब यता मिडियातिर होइन, फेसबुकतिर हेरेँ, नमजा लाग्यो होइन। एउटा आफ्नो श्रीमान बिहा गरेर आइसकेपछि एउटा श्रीमानले नै त्यत्रो सपोर्ट गरेर होइन, आफ्नै भनौँ न त्यता बाहिर पढ्न पठाएर अब मलाई साँच्चै दुःख लाग्यो होइन। त्यहाँ गइसकेपछि एउटा सम्बन्ध विच्छेद गर्ने खालका कुराहरू, व्यवस्था गर्ने कुराहरूले बिचरा कति माया गर्दछन् रविले होइन। अनि पछि आइसकेपछि पनि त्यो व्यवस्थाका कुराहरू होइन, र उसलाई मन दुख्यो, माया देखिन्छ क्या त्यहाँनिर चाहिँ रविजीको आफ्नो श्रीमतीप्रतिको त्यो आगाध स्नेह, आगाध माया, सपोर्ट होइन, कति सपोर्ट गरे उनीहरूले परिवारले होइन भन्ने खालको कुराहरू। अझ कतिसम्म सुन्यो भनेदेखि रवि रुवाली त त्यो श्रीमतीकै घर भन्छ नि, माइत हेटौँडामा थियो अरे, त्यहीँ गएर बस्ने, त्यहीँको काम गर्ने, सबै चिज गर्ने, बिचरा त्यो श्रीमतीलाई खुसी बनाउन क्या होइन, त्यो श्रीमती खुसी होस् भनेर अस्ट्रेलिया जानको लागि देखिएन, तर श्रीमतीलाई खुसी होस् होइन, मसँग फेसबुकमा बोलिदियोस्, मसँग फोनमा बोलिदियोस् भनेर ऊ ससुराली नै गएर ससुरालीकै काम गरेर बस्ने होइन। कस्तो माया त्यो दुईजना बिचको माया, त्यो माया बुझ्न नसक्नु होइन, किनकि माया बुझ्न नसक्दाखेरि दुःख पाएको व्यक्ति म पनि हुँ होइन। तर रविजी मरेर गए आत्महत्या गरेर, म मर्न सकिनँ, मर्नदेखि डर लाग्थ्यो, त्यति मात्रै फरक हो। मैले मेरै जीवनमा पनि दाँजेर हेर्छु कतिपय घटनालाई होइन। म अरूको यसो हेर्दाखेरि पनि कहिलेकाहीँ कोही राम्रो मान्छे देख्छु, कहिलेकाहीँ कोही सभ्य मान्छे देख्छु, कहिलेकाहीँ कोही अलिकति यस्तो खालको घटनाहरू देख्छु होइन। म मेरो जीवनमा सबैलाई ओहो म पनि भनेर म गर्छु। तर त्यो बेला पनि मैले मेरो लाइफमा अलिकति यस्तो पनि भएको थियो भनेर भन्दाखेरि त्यही हो, माया त्यही थियो होइन, हाम्रो श्रीमतीप्रतिको माया। उनी त्यो श्रीमतीले दिएको चोट, त्यो श्रीमतीले बोलेका खाते भन्ने शब्दहरू, त्यो श्रीमतीले बोलेका त्यस्ता खालका तुच्छ शब्दहरू सहन नसकेर गिल्टी फिल गरेर होइन, घर परिवार सबै साथीभाइ इष्टमित्रलाई पनि पर राखेर यही मेरो श्रीमती हो, यही मेरो श्रीमती हो भनेर चाहिँ त्यो रविले त्यसरी चाहिँ आफ्नो त्यो श्रीमतीलाई गरिरहेको माया होइन, उसलाई आफूलाई के अरे त्यो मसँग फेसबुकमा बोलिदियोस्, फोनमा बोलिदियोस् भन्ने तरिकाले उसको ससुरालीमै गएर काम गर्ने त्यो गरिदिरहेको होइन, त्यो प्रकारको माया, त्यो माया उसले साँच्चीकै पछि समयसम्म चाहिँ नि अझ त्यो माया नजिक देखिसकेपछि नेपालमै आइसकेपछि त्यो माया फर्किन्छ कि त भनेर उसले चाहिँ त्यहाँ पनि ट्राई गरेछ यता एयरपोर्टदेखि होइन। अब त्यो मामला पनि उनले चाहिँ राम्रो व्यवहार नभएर फेरि होइन त्यो भइदिइसकेपछि अनि उनलाई सहन सकेनन् र विदेश जानुभन्दा 2 दिन कि कति दिन अगाडि उनले चाहिँ नि बिख खाएको, बिख सेवन गरेको, त्यो पनि ससुरालीकै घरमा भन्ने कुरा सुने होइन।
एयरपोर्टमा पनि राम्रो व्यवहार गरिएन भन्ने आएको थियो।
मर्नु एकदम कायरता हो होइन, मर्नु हुनु थिएन। र रविजीको मृत्युले गर्दा नै त्यही के अरे मृत्युकै कारणले यो घटना आज छरपष्टै भएको पनि छ होइन।
हो।
अब उनी बाँचिरहेको भएदेखि, उनी विदेश गएको भएदेखि दुईवटा एउटा माया गर्ने के अरे रविजी र मायालाई तेरा माया हाम्रा कति छन् कति छन् भन्ने ती को हुन् तिनी होइन। अब तिनको त नाम पनि लिनलाई मलाई अलिकति अप्ठ्यारो असहज लाग्छ। ती बिचको चाहिँ त्यो जुन सम्बन्धहरू थियो त्यो सम्बन्धहरू यसरी बाहिर आउनु थिएन होला। रवि एकदम पीडित भएको भए हुन्थे, उनी गएर आफ्नो तरिकाले चाहिँ त्यहाँ बसाइ बसाइ हुन्थिन्। र यो घटनाहरू, यस्ता घटनाहरू समाजमा यत्र तत्र भइरहेको छन्, अरू धेरै सजग भएका छन्। यो घटनाबाट every bad days has a good experience भने जस्तो प्रत्येक घटनाबाट हामीले केही न केही चाहिँ सिक्नुपर्छ। एउटा धेरै ठुलो सन्देश, किनकि मृत्यु हुनु आफैमा एउटा नराम्रो कुरा हो। रविजीको मृत्यु भएको छ, एउटा यस्तो मनदेखि नै आफ्नो श्रीमतीलाई माया गर्ने एउटा श्रीमानको मृत्यु भएको छ, जसले आफ्नो देह त्याग गरेका छन्, जो आफ्नै कारणले भनौँ न म बाँचेर काम छैन, श्रीमतीको लागि मैले सारा सर्वस्व सुम्पेँ, घरका बाबुआमा भनिनँ, साथीभाइ भनिनँ, आफन्त भनिनँ, होइन, सब मेरो चाहिँ भनौँ न उसले पनि त एउटा कोही अर्को केटी बिहा गर्न आउँथ्यो होला नि त, उसलाई पनि म अब उसले चाहिँ मलाई वास्तै गरिनँ, केही पनि भएन, केही पनि छैन, होइन, म अर्को बिहा गरेर बस्छु भनेर उसले सोचे भए अर्को पनि बिहा गर्न सक्थ्यो होला, होइन। त्यो पनि नगरिकन एउटा चोख हो एक प्रकारको, हुन्छ नि, अँगालो मारेर बस्नु मात्रै माया होइन क्या, भित्रदेखि नै त्यो रविजीले गरेको माया छ नि, भित्रदेखि नै त्यो आघात मायालाई बुझ्न नसक्नु ती श्रीमतीको चाहिँ धेरै ठुलो भुल त्यहाँनिर भयो।
दाइ मैले यही
तर यो चिजले चाहिँ नि एउटा ठुलो पाठ सिकाएर गएको छ र यो पाठ चाहिँ नि हो यसमा यसो भयो भने यस्तो पनि हुन्छ है भनेर चाहिँ धेरै अस्ट्रेलिया जाने, मेरो छोरी पनि अस्ट्रेलिया छिन्, धेरैको छोरीहरू, बहिनीहरू, दाईहरू, दिदीहरू, भाइहरू, काकाहरू, मामाहरू, बुवाहरू उतै अस्ट्रेलिया अथवा देश विदेशमा हुनुहुन्छ होइन। अब त्यहाँ बाहिर भएकाहरूले पनि ओहो यस्तो हुन सक्दो रहेछ, यस्तो पनि भइरहेको होला, म यहाँ छु, मेरो घरका परिवारले यसरी मलाई माया गरे होलान्, यस्तो सोचिरहेको होलान्, होइन, त्यस्तो खालको चाहिँ एउटा सन्देश छ। यो सन्देशलाई भनौँ न एउटा मृत्यु भयो दुःख लागेको छ, तर यसलाई चाहिँ एउटा सन्देशको रूपमा लिएर करोडौँ चाहिँ नि हाम्रो लाखौँ 80 लाखभन्दा धेरै दाजुभाइ दिदीबहिनीहरू चाहिँ नि अब हाम्रो दाईहरू, हाम्रो साथीहरू, हाम्रो नेपालीहरू चाहिँ विदेशमा हुनुहुन्छ, उहाँहरूले एक प्रकारको सन्देश यसलाई अलिकति सन्देशको रूपमा लिइदिनु पऱ्यो। र नेपालमा भएका धेरै परिवारहरू, धेरै आफन्तहरूले पनि यो सन्देशलाई होइन एकपटक यो एउटा सन्देशले चाहिँ एउटा राम्रो पाठ शिक्षा सिकाएको छ। अब यस्तो सन्देश, यस्तो चाहिँ घटनाहरू दोहोरिनु हुँदैन है भन्ने खालको शिक्षा चाहिँ दिएको छ।
दाइ मैले यसमा के कुरा पनि जोड्न चाहेँ भन्दाखेरि पछिल्लो समयमा योभन्दा अगाडि अहिले त देशमा काण्डै काण्डमय देश बनिएको छ। कपिलवस्तुमा पनि यस्तै घटना घटेको थियो र अहिले नेपाली युवाहरूको विदेश जाने लर्को लागेको छ। पछिल्लो समयमा एउटा भनौँ न युवाको मनमा दिमागमा एउटा भूतै चढेको छ के विदेश जाने, मनङ्गे पैसा कमाउने, आफ्ना इच्छा र रहरहरू पुरा गर्ने भन्ने यो एक किसिमको भावना पैदा भएको छ। कैयौँ युवाले स्वदेशमा आफ्नो भविष्यको भनौँ न भविष्य देखेका छैनन्। यसले गर्दाखेरि पारिवारिकमा त घटना भएको छ, छँदैछ, समाज कतातिर जाँदैछ जस्तो लाग्छ हजुरलाई?
मान्छे विदेशी हुनाले होइन, समाज के भन्ने हो त, समाज अब कता गएको छ भन्ने होइन। अब यो समाजको रीति नै यस्तै छ, समाजको चलन यस्तै हो, समाजका यस्तै हो होइन। अब यो समाज एक प्रकारको होइन, व्याख्या गर्न सकिँदैन कि यसलाई, व्याख्या गर्न सकिँदैन।
मैले यसैमा जोडेँ फेरि।
जस्तो मादल बज्यो त्यस्तै नाच्ने चलन भएको समाज हो यो होइन। यहाँ बलेको आगो एउटा दासँग तापिदिनुपर्छ भन्ने समाज हो यो होइन। आगो निभेपछि यो काम लाग्दैन भनेर फाल्दैन हिँड्ने समाज हो यो होइन। समाजभित्रको एकजना फेरि सामाजिक व्यक्ति म पनि हो, सामाजिक प्राणी म पनि एउटा समाज हो नि त, समाजभित्रको एउटा अङ्ग हो नि त होइन। मेरो पनि त्यस्तै बानीहरू होला होइन। मान्छे व्यक्ति क्या, आफू व्यक्ति सचेत नभइकन व्यक्तिले सचेत भएर चेतनामा बसेर चाहिँ नि ओहो हो है भन्ने नभएसम्म होइन, उसले त त्यसो गर्यो मैले पनि त्यही गर्नुपर्छ, त्यहाँ त त्यस्तो भएछ मैले पनि त्यही गरौँ, त्यस्तो त भइरहेछ हामीलाई के हो र होइन, त्यहाँ त हुन्छ हामी के हुँदैन भन्ने खालका चाहिँ यो भनौँ न यो हाइपोथेटिकल कुरा अथवा सिम्पली the best भन्छ नि, साधारण रूपमा लिने तरिकाले गर्दाखेरि चाहिँ नि समाज साँच्चीकै एउटा विकृति, विखण्डन होइन। यहाँ त तपाईँले अघि नै भन्नुभयो धार्मिक द्वन्द्वै हुने खालको चाहिँ नि के चाहिँ कुराहरू आइसकेका छन्, राजनीतिक द्वन्द्व पटक पटक भइरहेको छन्, सामाजिक द्वन्द्वहरू छरपष्टै छ, सामाजिक द्वन्द्वहरू होइन। यस्ता कुराहरू छन्, आइरहन्छन्, भइरहन्छन् समाजमा। पहिला समाजभित्रको एकजना व्यक्ति म भनेर भन्नु पऱ्यो, त्यो म सचेत हुनु पऱ्यो भनेर सबैले सोचिदिनु भयो भनेदेखि होइन यसमा चाहिँ नि अलिकति केही चेतना हुन्थ्यो कि।
जस्तै दाइले अघि पनि केही कुराहरू जोडिसक्नु भएको छ, यस्ता किसिमका घटनाले या भनौँ न विभिन्न नेपालीको घर त उजाडिएकै छ, हजुरले अब आफ्नो व्यक्तिगत जीवनमा पनि केही कुराहरू भोग्नु नै भएको छ।
आफ्नो लाइफ सँगसँगै पारिवारिक अवस्था पनि एकदम छताछुल्ल बनेको अवस्था छ। हजुरले त्यो जीवनमा त केही कुराहरू भोगिराख्नु भएको छ।
खोला किताब हो।
अहिले रविको फ्यामिलीमा पनि त्यही जुन हजुरको लाइफमा घटेको घटना थियो त्यही भएको छ। एकातिर छोरा गुमाउनु परेको छ, एकातिर बुहारी पनि गुमाउनु परेको छ, एकातिर जुन समाजमा रहेको इज्जत थियो त्यो सबै गुमेको छ। यस्ता किसिमका घटनाले तपाईँको व्यक्तिगत जीवनमा आफ्नो घटेको अनुभव र यो घटनालाई जोड्नु पर्दाखेरि हजुर कसरी व्यक्त गर्नुहुन्छ?
होइन, यो अलिकति अरूको लाइफसँग अरूको फ्यामिलीभित्रसँग मैले मेरो लाइफलाई कसरी दाँच्ने भन्ने कुरा हो होइन। हेर्न मिल्यो,
मैले दाँच्नुभन्दा पनि अब आउने जेनेरेसनले पब्लिकले केही कुराहरू योबाट म्यासेज ल्याऊ भन्न खोजेँ,
म्यासेज त लिन्छन्, म्यासेज त लिनै पर्छ योबाट, यो घटनाबाट। मैले भने नि,
किनकि त्यो त तपाईँले आफै व्यक्तिगत जीवनमा स्वयं भोग्नु भएको छ नि त।
मैले भोगेको छु, मैले भोगेको कुरा हो नि त यो। त्यही भएर चाहिँ नि म त त्यस्तो कुराबाट सचेत नै थिएँ, म मर्नु थिइनँ नि।
ए
म रवि रुवालीको ठाउँमा म भएदेखि म साँच्चीकै मर्नु थिएँ होइन। समाजमा उभिएर एकपटकको एउटा बेग्लै प्रकारको सन्देश हेर भनेर बरु एउटा हुन्छ नि, तँ भन्दा हेर म पनि सक्छु भन्ने तरिकाले होइन, एउटा के तर त्यसरी आफ्नो एउटा केटीको लागि देहै त्यागेर संसारबाट बिदा लिएर सिद्धियो भनेर एउटा चाहिँ च्याप्टरै क्लोज गर्नु, एउटा अध्याय नै क्लोज गर्नु, त्यो एकदम गल्ती कुरा भएको हो। मरिहाल्नु चाहिँ नि भनौँ न त्यसरी अब कायर हो, त्यो कायरपन हो। तर माया त्यहाँनिर देखियो क्या बिचरा। धेरै साथीहरूले भन्ने गरिरहेको छ, त्यो मरो किन मऱ्यो होला यार, त्यो बेकारमा चाहिँ किन मर्नु पर्छ त्यो एउटा केटीको लागि भन्ने कुराहरू भयो। तर त्यो माया कस्तो हुन्छ भन्ने कुरो मैले फिल गरेँ हो। माया हो नि त, त्यो माया कस्तो हुन्छ। बिहा गरेको कति महिनामा मात्रै के अरे विदेश गएको हो नि त उनीहरू होइन। माया भने के रङ्गे अँगालो मारेर के अरे ए ढोका चुकुम मारेर भित्र बसेर बस्ने मात्रै माया हुन्छ।
दाइ, के
रविको माया हेर्नु न कस्तो थियो, रवि
रवि मायामा साँच्चीकै अन्ध भएका हुन् त?
हो रहेछ, हो रहेछ, देखियो उनको त्यो भनौँ न। हुन त म त्यहाँ जान पाएको छैन, मैले देखाएको छैन, मैले व्यक्तिगत रूपमा चिन्ने मान्छेहरू पनि होइन उहाँहरू होइन। जति पनि युट्युबतिरबाट आए, जति पनि मिडियातिरबाट आए, रविको बुवाले बोलेका कुराहरू सुने, रविको आमाले बोलेका कुराहरू सुन्ने हो। अनि उसको दिदीले, रविको दिदीले अस्ट्रेलियाबाट फर्किँदै गर्दाखेरि यता कतारसम्म आइपुगेको छु भनेर चाहिँ यता केटीको चाहिँ नि दिदी कि बहिनीसँग गरेका फोनका वार्ताहरू सुने होइन। त्यो कुराहरूले चाहिँ नि मलाई कस्तो लाग्यो भनेदेखि भनौँ न अब, अनि त्यो रवि रुवालीकी श्रीमती थिइन् नि जो विधवाई बनेर नाटक गरेर बसिरहेकी, तिनका कुराहरू पनि मैले क्रिया बस्दा बस्दैका कुराहरू पनि सुनेँ होइन। ए नौटङ्की होस्, सबै यस्ता खालका कुराहरू चाहिँ नि मलाई चाहिँ नि भनौँ न त्यो चाहिँ नि अब त्यो सुन्दाखेरि चाहिँ नि रवि एकपटककोमा चाहिँ नि प्रेममा पागल भएका थिए, तर ती आइमाईले गरिरहेका नौटङ्कीमा होइन, उसले सुरु बिहा गर्ने बेलाभन्दा अगाडिदेखि नै नौटङ्की गरिरहेको थिइन् जस्तो चाहिँ नि मैले अनुभव गरेँ। मेरो व्यक्तिगत कुरा है, नहुन सक्छ आफ्नो ठाउँमा छ होइन, तर फिल गर्न पाइन्छ नि त। म पनि प्रेममा पागल भएको व्यक्ति हुँ होइन, म पनि श्रीमतीबाट पर भएको व्यक्ति हुँ होइन। यहाँ श्रीमानबाट पीडित भएका श्रीमतीहरू धेरै छन्, किनकि श्रीमतीहरूले भन्यो भनेदेखि चौकीमा गएर पिरिक्क आँसु झारिदिएपछि हजुर यस्तो हो के गर्ने भनेपछि यहाँ पुलिसले सुनिहाल्छ, यहाँ निवेदन मुद्दा लिइहाल्छ। तर पीडित भएको त्यो रवि के गरोस्, नमरेर के गरोस्, उसले कहाँ गएर दिने निवेदन? रवि जस्ता व्यक्तिले निवेदन गरेर दिने ठाउँ कहाँ? ऊ जिउँदै भएर मेरो घरको 50 लाख रुपियाँ पैसा मेरो स्वास्नीले खाइदिए, मेरो बाउले दिएको पैसा खाइदिए, ल त्यहाँ गएर चाहिँ विदेशमा यसो गरेर बसे, मैले फोन गर्दाखेरि पनि उठाउँदिनँ, यी भएका म्यासेजहरू यही हुन्, अनि मैले यसरी फोन गर्छु हजुर गर्दाखेरि ए म नमर्दा मर त चाहिँ मर्दै भनेर प्रहरीहरूले हेर्ने चलन, हेर्ने दृष्टिकोण, न्यायाधीशहरूले हेर्ने दृष्टिकोण, वकिलहरूले हेर्ने दृष्टिकोण, समाजले हेर्ने दृष्टिकोण ज्वाइटिङ रे। कस्तो ज्वाइँ अर्को ल्याइदियो नि बिहा गर्दै मरेर गइसके मात्रै चुचु गरे हुन्। हेर्नुहोस्, रवि बाँचेरै न्यायालयका प्रहरी चौकीमा घरमा गाउँ मैले गरिनँ होला, मेरो श्रीमती माइती गरेपछि आएनन्, कस्तो हुन्छ पीडा मलाई थाहा छ, भोगेको छु होइन भन्थे त्यो बेला। म मरेर गयो भनेदेखि एउटा मरो श्रीमती आएन भनेर झुन्डेर मर्ने, बिखाएर मर्ने, ह्या कस्तो नमर्दो रहेछ भन्थे होइन। त्यो बेलामा पटक पटक चाहिँ मेरो श्रीमती आएन लिन जाउँ, यो भिडियो हेर्ने र मलाई चिन्ने, मलाई नजिकबाट मेरा आसपास बसेर चिन्ने मेरा आफन्त इष्टमित्र नस्नाता साथीभाइ विदेशमा हुनुहुन्छ, मलाई फेसबुकमा अथवा कतैतिर देखा होइन कि मसँग पहिला पनि त्यो बेलामा मेरो लाइफले नजिकबाट देखेका साथीहरूले पनि हेर्नुहुन्छ होला, उहाँहरूलाई थाहा छ क्या। र मैले पनि फिल गरेको कुरा हो कि, किनकि त्यो बेलामा निवेदन कहाँ गरेर दिने त हेर्नुहोस् त, मैले कहाँ गरेर चाहिँ नि त्यो बेलामा हेर्नुहोस् हाम्रो श्रीमानहरूको पीडित श्रीमानको सुनवाई कहीँ पनि हुँदैन, कहीँ पनि हुँदैन।
हो। किन हुन्छ जस्तो लाग्छ दाइ?
प्रहरीकोमा गयो भनेदेखि के पागल होस् न भनिदिन्छ, होइन?
यसमा मैले तपाईँको यो कुरा रोकेँ। मैले यसमा के जोड्न चाहेँ भन्दाखेरि जुन आमा बुवाले छोरा गुमाए, घर धितोमा राखेका छन्, अब बुढेसकालको सहारा पनि छैन, यसले गर्दाखेरि फ्यामिलीमाथि ठुलो वज्रपात आइराखेको छ।
हो नि, हो।
आमा बुवालाई के सहानुभूति दिनुहुन्छ?
होइन, विशेष गरेर उहाँको आमा बुवा मेरो पनि आमा बुवा जस्तो लाग्यो मलाई। मैले त्यो टिभीमा त्यो भनौँ न के अरे मिडियामा हेरिरहँदाखेरि होइन, बुवा पनि रुनुभयो, मेरो बुवा पनि बाँचायो भएदेखि त्यसै गरी जिउँदो भइदिए भएदेखि त्यसै गरी रुनुहुन्थ्यो होला भने जस्तो लाग्छ कहिलेकाहीँ। मेरो आमा पनि बाँचेकी थिइन् यदि भनेदेखि छोराको त्यो पीडा देख्न नसकेर त्यसै गरी रुन्थिन् होला। मेरो मम्मी त एकदम माया गर्नुहुन्थ्यो, ड्याडीले मलाई झन् धेरै माया गर्ने। मेरो बुवा पनि मेरो अगाडि, किनकि लोग्ने मान्छे भएर रुनुहुन्न अरे भन्ने कुराहरू थिए, तर मैले धेरै मेरा आफन्तले भन्थे तेरो बाउ रोका छन् तेरो लागि, होइन, मेरो छोरो किन त्यो बेकारा चाहिँ नि त्यो यस्तो गरेर हिँड्छ, एउटा भएको छोरो यार भनेर चाहिँ भनेर तेरो बुवा रुनु भएको छ भनेर मलाई धेरै मेरो अगाडि त रुनु भएन होइन, धेरै अरू मेरा इष्टमित्र नसनाताको अगाडि मेरो ड्याडी मेरो कारणले रुनुहुन्थ्यो अरे। मैले माफी भन्दा बुवाहरूसँग त्यो मृत आत्मा छ मेरो बुवामा होइन, उहाँहरूसँग के नै माग्न सक्छु र होइन, माफी दिनुहुन्छ हुन्न त्यो माथि हुनुहुन्छ, साँच्चै भगवान् भएर बस्नु भएको छ उहाँहरू होइन। तर कस्तो भनेदेखि सहानुभूति भन्ने चिज अब मलाई नै क्या, मै रवि रुवाली कि के भन्ने होइन, मै त्यो ठाउँमा भएर सोचेर ती आमा बाउलाई भनौँ न भन्नुपर्दाखेरि चाहिँ नि म त नरो आमा भन्छु, म नरो बुवा भन्छु होइन। उहाँले मलाई छोरा जस्तो देख्नुभयो र मेरै त्यो रवि रुवाली
आमा बुवाले भनेका छन् कि हामीले न्याय पाएन भनेर अझै फेरि यो घटनाले अलिकति चर्को रूपमा पनि लगेको छ।
होइन। यो घटनालाई कस्तो कुरा गर्नुहुन्छ, त्यो यो कुरालाई एकछिन थाती राख्नुहोस्, न्यायको कुरा गर्नुहुन्छ, न्याय कसरी पाउने?
किन?
यो घटना कहाँको हो?
चितवनको।
अहिले घटना पहिला चाहिँ रवि लामिछानेको सेम यस्तै भएको चाहिँ घटना कहाँको हो? प्रश्न छ नि, कसरी न्याय पाउने अब? उहाँहरूको भने छोरो त मरेर गइसक्यो, छोरो मार्ने ती मार्नलाई मेरो छोरोलाई आत्महत्या गर्न प्रोत्साहन के अरे दुरुत्साहन गर्नेलाई जेल सजाय हुनुपर्छ, त्यही होइन उहाँहरूको चाहना। हाम्रो खर्च भएको 50 लाख रुपियाँ लिए भनेको छैन उहाँहरूले होइन, हाम्रो चाहिँ यति पैसा खर्च भएको छ यति पैसा लिए भनेर मागेको छैन उहाँहरूले होइन।
हो,
मर्नलाई बाध्य बनाउने चाहिँ नि त्यो केटी बुहारी होइन, उहाँलाई पनि एउटा जेल सजाय होस् र कानुन अनुसार उहाँले चाहिँ कारवाही पाउनुपर्छ नियमअनुसार, त्यति चाहना गरे हो। अब त्यो चितवनमा त्यो सम्भव होला?
त्यो त योभन्दा अगाडिको घटनाले नै देखाउँछ।
सम्भव होला? उसलाई त्यहाँभित्र थुन्ने बित्तिकै रवि लामिछानेलाई भोलिपल्ट समातेर थुन्नुपर्छ, भोलिपल्ट समातेर थुन्नुपर्छ। सेम केस हो, सेम केस होइन, भोलिपल्ट उसलाई समात्नुपर्छ, किनकि उसलाई चाहिँ भोलि अनि रवि लामिछानेलाई सरकार थुन्ने चाहँदैन, थुन्ने आँट गर्दैन, दुस्साहस गर्दैन।
पछिल्लो समयमा सामाजिक सञ्जालमा विभिन्न चर्चा परिचर्चा आलोचना पनि भएका छन् र सुन्नै नसकिने गाली पनि आएको छ। एक पक्षले अर्को पक्षलाई गाली पनि गरेको छ, त्यो प्रतिक्रिया पनि आएको छ। यसले गर्दाखेरि जुन यस्ता किसिमका घटनाहरू त घटिराखेका छन्, अब हामी कार्यक्रमको अन्त्यतर्फ छौँ। अन्तिममा हेरिराखेका सम्पूर्ण दर्शकलाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
होइन, सल्लाह सुझाव यस्तो यस्तो
यो घटनाको सँगसँगै जति पनि नेपालमा घटिया छन् नि घटना, यो भनौँ न यस्ता किसिमका मान्छेको बोल्ने व्यवहार शैली देखेर अनि भनौँ न मानव अधिकार नै हरण गरिदिया हो कि जस्तो पनि लाग्छ क्या त्यो कमेन्टहरू हेर्दाखेरि, कमेन्टहरू पढ्दाखेरि त्यो किसिमको भएको छ।
होइन, त्यस्तो कमेन्ट त त्यो खालको त्यो लेभलको केटीलाई, त्यो लेभलको व्यक्तिलाई, त्यो लेभलको श्रीमतीलाई, त्यो लेभलको बुहारीलाई, त्यो लेभलको चाहिँ नि अब एउटा केटीलाई त्यो खालको कमेन्ट त अझ कम भएको होइन, अझ कम भएको। मैले कुनै गल्ती गरेँ भनेदेखि त्यस्ता कमेन्ट मैले पनि सहनुपर्छ। आज उनले आएर चाहिँ रोएर पिलपिल लिएर सेता लुगा लगाएर त्यो के अरे कोरा बसेर लाज लाग्नुपर्छ ती आइमाईलाई, ती आइमाईलाई लाज लाग्नुपर्छ होइन। त्यसरी त्यो लाजै पचाएर त्यसरी अझै भनौँ न आफ्नो पहिल्यै आफै मार्ने होइन, मार्न भनेर घाँटी थिचेर मार्नुपर्छ होइन। भनेपछि मर्नलाई बाध्य बनाएकी हुन् नि त उनले। भनेपछि मर्न बाध्य बनाउने र एउटा भनौँ न एउटा एक प्रकारको चाहिँ नि हुन्छ नि एउटा त्यो सहानुभूतिसम्म चाहिँ नि मर्ने बेलामा नदिकन चाहिँ नि एउटा मर्न बाध्य बनाउने ती श्रीमती फेरि पनि आएर चाहिँ नि अहिले आएर चाहिँ क्रिया बस्छिन्, यो गर्छिन् त्यो गर्छिन्, उनका विगतले त्यो चाहिँ नि गाली त गर्छन्, भोलि मैले पनि त्यो गाली सहनुपर्छ। र म जस्तो भएदेखि त्यो केटीको ठाउँमा चाहिँ भनौँ न आएदेखि सिधै मिडिया बोलाएर माफी माग्थेँ, हो मैले गल्ती गरेँ हुँ, यो गरेँ हुँ, यसरी गर्यो, यस्तो भयो, मैले यतिसम्म होला भन्ने थाहा थिएन, अब के गर्ने, अब बित्ने बितेर जानुभयो होइन भनेर चाहिँ नि अब एउटा के गर्न सकिन्छ त्यो हुनुपर्ने ठाउँमा उल्टो मेरो गल्ती नै छैन, म केही गरेकै होइन, म बोल्दै थिएँ, म हिँड्दै थिएँ, म अँगालो मार्दै थिएँ, म सँगै सुतिया थिएँ सम्म पनि भन्ने भ्याइन् क्यारे होइन। अब यस्ता यस्ता कुरा हामीहरू चाहिँ यो
कतिपय व्यक्तिहरूले त खुलेआम भनेका छन् कि चरित्रहीन भनेर पनि भने।
चरित्र उसको चरित्रहीन भन्दा बाटा नाङ्गै हिँड्नु परेन क्या, उनले नाङ्गै व्यवहार देखाइदिन् होइन। चरित्रहीन भन्दा पनि एउटा चरित्रहीनताको पराकाष्ठा नागिन् उनले होइन। त्यो पराकाष्ठा नाग्नको लागि उसलाई अभिप्रेरित गर्ने उसका परिवार, त्यो केटीका बाबुआमा कस्तो संस्कार सिकाए होइन, कुन संस्कारबाट त्यो केटी बाँचेर आइन्, कुन संस्कारबाट त्यो केटी हुर्किन्, कुन समुदायमा बसिन्, कस्तो माहौलमा चाहिँ आफ्नो भनौँ न एउटा चाहिँ त्यो गरिन्, यस्ता खालका कुराहरू पनि छन् होइन। अब अरूको लाइफलाई मैले त्यो भनौँ न त्यो व्याख्या गरिरहनु पर्दाखेरि दुःख पनि लागेको छ होइन। तर कस्तो भनेदेखि मैले पनि सबै त्यो के अरे त्यो युट्युबतिरहरूतिर देखेर होइन, त्यही उहाँहरूले बोलिरहेका कुराहरू होइन यसो हेर्दाखेरि, किनकि मलाई पनि एउटा रवि रुवालीको जस्तै केस परेको हो।
हजुर।
वास्तवमा यसलाई अन्यथा चाहिँ भनौँ न, म अरूको जीवनमा व्याख्या गर्ने, अरूको जीवनमा यो होला त्यो होला, यस्तो भयो होला, यस्तो हुनुपर्थ्यो, यस्तै हो, त्यही नै हो, यसरी नै हो, त्यस्तै हो भनेर भन्ने खालको व्यक्ति म होइन। त मेरो औकात पनि होइन र मलाई त्यति गर्न मेरो नैतिकताले दिँदा पनि दिँदैन। तर रवि रुवाली मृत्यु भइरहँदाखेरि मैले मेरो विगत सम्झेँ क्या
हो।
होइन। मलाई पनि धेरै पटक मर्नु मन लाग्यो नि वास्तविकता होइन, धेरै पटक झुन्डेर मर्दै कि, गाउँै छोडेर कतै गएर हाम फाल्ने कि, गुडिरहेको ट्रक मुनि पो छिर्दिउँ कि, कोही छैन दिने होइन, कोही छैन, सबै छन् तर कोही पनि छैन, त्यस्तो लाग्छ क्या, निरस लाग्छ। घर छ, बास छ होइन, त्यो बेला मेरो बाउ थिए, ड्याडी हुनुहुन्थ्यो, ड्याडी बाउ छन् होइन, भाइहरू छन्, बहिनीहरू छन्, साथीभाइ छन्, घर अगाडि पसल छ होइन, सबैले घृणा गरे पनि थोरै एउटा समूह छ, ए आइज दाइ, के छ दाइ, कस्तो छ, पहिला रेडियोमा बोल्ने दाइ कस्तो राम्रै छस् भनेर भन्ने मान्छे थिए। तैपनि को पनि मेरो आफ्नो हुन्छ जस्तो लाग्दैन कि, जो मनले चाहेको एउटा मान्छे, त्यो मान्छे नै परपर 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 भइदिइसकेपछि मैले भोगेको चिज हो मेरो श्रीमतीको केसमा होइन, साँच्चीकै हो यो कुरो।
हो।
धेरै साथीहरूले भन्छन् त जहिले पनि श्रीमतीको कुरा, तेरो विगतको कुरा, तेरो सबै कुरा गरेकै त रुन्छस् किन भनेर भन्छन्। त धेरै नरो, मिडियाको अगाडि धेरै त किन रोको भनेर भन्नेहरू पनि हुनुहुन्छ। तर त्यो चिज रवि रुवाली त कमसेकम मरेर गए, म कमसेकम मरिनँ होइन। मलाई त्यो मिडियाको अगाडि रोएर नै मलाई अझ पनि बाँच्न साहस मिलेको छ। हेर्नुहोस् न, उनी रोएनन्, उनी मिडियाको अगाडि रोएनन्, उनी सिधै आफ्नो के अरे आत्महत्या गर्दै देह त्याग गर्दै उनले संसारबाट बिदा लिँदै। कमसेकम म त्यो सबै चिज सम्झेर कमसेकम आँखाबाट आँसु झारेर त्यो भित्रका पीर वेदना कथा व्यथा, त्यो भित्रको आक्रोश, त्यो कति छ नि, कति माफी मागौँला भन्ने छ होला, कति यहाँनिर यस्तो भनौँला भन्ने छ होला, कति यहाँनिर यो गरौँला भन्ने छ होला। छोरी जुन आफ्नो एउटा कर्तव्य बोध नहुँदाखेरि, आफ्नो कर्तव्य पुरा गर्न नसक्दाखेरि, आफ्ना त्यो बेलाका चाहिँ सबै चिजहरू सम्झिँदाखेरि होइन, त्यो चिजहरू चाहिँ भनौँ न सबै एउटा मनमा राखिँदाखेरि कहिलेकाहीँ सम्झेर ल्याउँदाखेरि मैले कति गल्ती गरेको थिएँ त भन्ने खालको चाहिँ एउटा त्यो आँसु आउँछ, रोइन्छ आफ्नो ठाउँमा छ। तर सेम त्यही केस हो क्या मेरो आफ्नो कथा, रवि रुवालीको कथा। रवि रुवाली दुर्व्यसनी थिएनन्, उनी म जस्तो एक्लो भएर सबै सडकमा पुगिसकेको व्यवहारिसी पनि थिएनन्। उनी हुने खाने सम्भ्रान्त परिवारको एउटा छोरा थिए होइन, जो भर्खर बिहा भएको थियो, बिहा गरेर एउटा श्रीमती लिएर आएर श्रीमतीलाई राखेर पढाएर घरकै सम्पत्ति खर्च गरेर बिदाई गरेर चाहिँ अस्ट्रेलियासम्म पढ्न पठाएका होइन। र त्यहाँ पुगिसकेपछि आफ्नो श्रीमतीले चाहिँ एउटा भनौँ न आफ्नो चरित्रै फेरिदिँदाखेरि, आफ्नो विचारै फेरिदिँदाखेरि, आफ्नो सोचाइ नै फेरिदिँदाखेरि, एउटा स्वार्थीपन राखिदिँदाखेरि होइन, ए यो त पैसाकै लागि मात्रै हो कि क्या हो, पढ्नकै लागि अथवा अस्ट्रेलिया आउनको लागि मात्रै थियो कि क्या हो बिहा गरेर भन्ने खालको चाहिँ भावनाहरू राखिदिँदाखेरि अनि एउटा मान्छे कमसेकम रवि रुवाली त होइन हुन्छ नि, म त कमै त्यस्तै भएको थियो नि त मलाई पनि, अलिअलि होला 14 वर्ष भइसक्यो होइन।
हो।
मैले श्रीमतीलाई एकपटक 6-7 वर्ष अगाडि एकपटक झुलुक्क देखाएको थिएँ होइन, एकपटक मैले जम्मा दुईपटक देखेँ, एकपटक बाटोमा देखेँ, एकपटक मेरो बहिनी भावना जुन म अति नै मेरो एउटा लाइफको लागि चाहिँ एउटा बेग्लै प्रकारको ऊर्जा हो मेरो बहिनी पनि, उसको चाहिँ एउटा किडनीको अपरेसन गर्दाखेरि महाराजा टिचिङ अस्पतालमा होइन, त्यो लिन हामी सबै गयौँ। तर त्यो चाहिँ नि एउटा भनौँ न आफूले चाहिँ नि त्यो नगर्दाखेरि म मरिनँ, मेरो भाग्यको कुरा होला, अझ मैले कति राम्रा राम्रा कामहरू भोग्नु गर्नु बाँकी होला होइन, अझै अब यहाँसम्म आइपुगेको छु घिसिँदै गर्दै अनेक अनर्थ बाधा खाँदै होइन। अब उनी मरेर गए तर दुःख लागेको छ। एउटा रवि रुवाली म जस्तै पीडित होइन, म जस्तै पीडित हुन्। हामी नेपालीमा पनि के सोच हुनु पऱ्यो भनेदेखि विदेश गइदिइहाल्यो भनेदेखि आनन्दै हुन्छ भन्ने खालको कुराहरू छ। उतै गयो बरु दुःख गऱ्यो उतै गऱ्यो, यतातिर हामी नेपालीहरूलाई सानातिना काम गर्न लाज हुन्छ होइन, सानो काम गर्नलाई अलिकति लाज हुन्छ, यस्ता काम पनि के गर्नु भन्ने खालका कुराहरू जुन काम चाहिँ नि बाहिरको मान्छेहरू आएर भनौँ न त्यही इन्डियाबाट आएर चाहिँ त्यो इन्डियनहरूले गरिदिइरहेको छ। उनीहरू अरबौँ रुपियाँ पैसा एक वर्षमा लैजान्छ नेपालबाट, त्यही काम गरेर जो काम हामी नेपालीले नै गर्न सक्छौँ होइन। अब त्यस्तो काम गर्न हामी लाज मान्नाले होइन, अर्का देश आएको जे गर्दैन हुने, किनकि अर्का देश त हो नि होइन। अनि आफ्नै देशमा बसेर ती काम गर्नलाई चाहिँ अलिकति अप्ठ्यारो मान्ने त्यो एउटा चाहिँ हाम्रो चाहिँ त्यो नेपालीहरूको रहिसपन हुन्छ नि, त्यो पन। अनि अर्को देखासिकी होइन, अलिकति पढ्ने बित्तिकै हेर्नु न, छाती नापी नापी, पढाइ नापी नापी, उमेर नापी नापी, बलिया घाटा पढे लेखेका बुद्धिमान दिग्गज सबैलाई त फारम भर्न लगाएर चाहिँ नि सबै विदेश गएका छन्, फारम भर्न लगाएर लैजान्छ। असक्षम होइन, त्यो लुला लङ्गडालाई त कहाँ विदेश जाने चान्सै छैन, सबै चिज भएकालाई मात्रै उसले चाहिँ नि के ल हाम्रो देशमा चाहिँ छ भनेर गएको छन्। तर हामी नेपालीहरू उता जाँदाखेरि के विदेशी मात्रै समस्याको समाधान हो त भन्ने सोच्नु पऱ्यो र घर परिवार पनि सम्झिनु पऱ्यो, आफ्नो देश साथीभाइ आफू जन्मेको एउटा हुर्केको ठाउँ छ, यहीँ नै केही गरौँ न, छन् नि कति गरिरहेका छन् मान्छेहरू होइन, यहीँ नै उहाँको भन्दा धेरै पैसा कमाइरहेको छन्, यहीँ गर्न सकिन्छ, सम्भव छ भन्ने खालको कुराहरू छन् नि त होइन, यहीँ नै सम्भव छ, यहीँ गरौँ भन्ने खालको कुराहरू भयो भनेदेखि हुन्छ। अब यति मैले भनिरहँदाखेरि विदेशमा बस्ने मान्छेहरू यो आफू आउन पाएन होइन, र यसले चाहिँ आएर ठुलो कुरो गर्यो भनेर भन्नु पनि होला होइन। म ग्यारेन्टीका साथ दिएर भन्छु, 6 वर्ष भयो मैले व्यवहारिक लासै बोल्न थालेँ, मेरो जीवनै म पशुपतिमा बिताउँछु, लासै बोल्छु, आश्रमतिरै म चाहिँ पक्कै पनि त्यसै गरी बस्छु। तर 6 वर्षको अन्तरालमा मैले मेरो कामहरू सबैले थाहा पाउन थालेको देश विदेशका। अस्ति बिल गेट्सको निजी वकिल आएर मलाई भेटेर जानुभएको छ। बिल गेट्स भनेको विश्वको सबभन्दा धनी व्यक्ति, उसको वकिल नेपालमै आएर होइन, एकजना युकेको दाइ हुनुहुन्थ्यो गेले दाइ, र उहाँले चाहिँ नि मलाई भनौँ न पहिलादेखि नै 3-4 वर्ष अगाडिदेखि नै मेरो कामहरूलाई एकदम नियालिरहनु भएको थियो।
बिल गेट्सको सबै धनी मान्छे।
र यो एउटा वातावरण किनकि नेपाल सरकारले गरेन, राज्यले गरेन, कसैले गरेन होइन, र त अब होइन एकपटक अब रेडी भएर बस हामी आउँछौँ भनेर बिल गेट्सको निजी व्यक्तिगत के अरे वकिल, बिल गेट्सको कानुनी सल्लाहकार त्यत्तिकै आएर घुम्न आएर भेटेर त गएन होला नि, 3 वर्ष अगाडिदेखि यो प्लान थियो, अस्ति आएर भेटेर जानुभएको छ होइन। उहाँ 2 दिन बस्नुभयो, 2 दिन बस्दाखेरि धेरै कुराहरू भएका छन्। मैले मेरा चाहिँ त्यो संस्थाका डकुमेन्ट्सहरू बनाएको छु होइन। त्यही भएर चाहिँ भगवान्ले देता है त छप्पर फाड्के देता है होइन। यहाँ नेता कुनै के चाहिँ नि त्यो ऊ या केपी ओलीले भ्रष्टाचारका कुराहरू यत्र भइरहेछन्, यी यिनीहरूको भाग्यमै छैन क्या। धर्म गर्न कर्ममा लेख्नुपर्छ भन्छु म, धर्म गर्न कर्ममा लेख्नुपर्छ। गगन थापा स्वास्थ्य मन्त्री हुँदाखेरि म 2 पटक भेट्न गएको, ल व्यवहारिकको लागि काम गरौँ गगन भाइ होइन। उहाँ त एकदम यो चाहिँ अब युवा नेता, समय दिनु भएन। एकपटक बल्ल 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 मन्त्री पद खुसिने 2 दिन अगाडि भक्तपुरको दुर्लभ थापा, भक्तपुर जिल्ला सभापति र मेरो एकदम अनन्य मित्र मध्यपुर अस्पतालको मेरो साथी, त्यहाँको फाउन्डर हुनुहुन्छ एकजना विष्णुराज कार्की, उनीहरूले चाहिँ नि अब के अरे चाहिँ गगन थापासँग नजिक आएर विनय ल बोलाएको छ जाउँ होइन। अब मन्त्री पद खुस्किसकेपछि भेटेर के काम? अनि मैले त्यो बेलामा भनेको थिएँ कि दाइ पर्खनुहोस्, तपाईँ जिन्दगीमा अब राष्ट्रपति बन्नु होला, प्रधानमन्त्री बन्नु होला, तर दोहोऱ्याएर अब स्वास्थ्य मन्त्री बन्ने चान्सै छैन तपाईँको होइन। स्वास्थ्य मन्त्री भएको बेलामा मैले यो स्वास्थ्य मन्त्री भएको बेलामा व्यवहारिक बेसाराहरूको लागि मैले लासको लागि मैले यति काम गर्न पाएको थिएँ भनेर तपाईँले पछि भोटै माग्न पाउनुहुन्थ्यो, अथवा तपाईँको पार्टीलाई तपाईँले चाहिँ हाम्रो पार्टीले गरेको थियो भनेर भन्न पाउनुहुन्थ्यो। तपाईँले त्यो मिस गर्नुभयो। त्यो भएर धर्म गर्न कर्ममै लेख्नु के अरे धर्म गर्न कर्ममै लेख्नुपर्छ, उहाँको छैन क्या। बेसारा व्यवहारिकहरूको सेवा गरौँ, जसले पायो त्यसले कहाँ पाउँछ यार। मान्छेले मलाई फोहोरी काम गरे भन्ला, के काम गरे भन्ला, कतिपय मलाई के अरे त्यो मेरो कामको चाहिँ एउटा सराहना गरिदिने अथवा उत्साह दिने, हौसला दिने साथीहरू पनि हुनुहुन्छ। हाम्रा शुभचिन्तक दाजुभाइहरू देश विदेशमा धेरै हुनुहुन्छ, सबैलाई नमस्ते भन्न चाहन्छु होइन।
हजुर।
तर नेपालमै भएका, पदमा भएका, प्रतिष्ठामा रहेका, पहुँचमा पुगेकाहरू होइन, जुन चाहिँ यसै गरी चाहिँ भनौँ न यो चाहिँ योलाई चाहिँ यसरी उ गर्नु भएको छ भनेदेखि त्यो त दुःखको कुरा हो। तर मैले चाहिँ यो तपाईँ विदेशको कुरा गर्नुभएको थियो होइन, फोहोर सानो काम हो, मन सानो खुसी छ मेरो, यसमै रमाइरहेको छु होइन। र भनौँ न एउटा पैसै चिज होइन क्या, सबै चिज पैसै पैसै पैसै। खोइ त मसँग पैसा भएर गरेको काम हो यो होइन नि, आँट्नु पर्दो रहेछ क्या, मनदेखि नै एउटा इच्छा शक्ति हुनुपर्दो रहेछ क्या, गर्छु गर्छु भन्ने हुँदो रहेछ, भगवान्ले त आँट म पुर्याउँछु भन्दो रहेछ, अनि पुगिरहेको छ।
हो त्यो तपाईँले
र अस्ति बिल गेट्सको निजी वकिल आएर यहाँ भेटेर जाँदाखेरि गेले दाइलाई thank you very much, उहाँले 3 वर्ष अगाडिदेखिको प्रयासलाई उहाँले एकदम एउटा सार्थकता पारिदिनु भएको छ। र तराई जिल्लामा हाम्रो एउटा बाआमा घर आश्रम पनि के अरे पनि उहाँकै चाहिँ एउटा उसमा चाहिँ बन्दैछ। र मैले भन्न खोजेको कुरा चाहिँ के भने विदेशी नै थियो भनेदेखि मलाई 3 वर्ष अगाडिदेखि उहाँहरूले त युके आइजो, त अमेरिका आइजो, त साउदी आइजो, त मलेसिया आइजो, त अस्ट्रेलिया आइजो, होइन, त युक्रेन आइजो, त फलानु देशमा आइजो भनेर मैले भने नि गेले दाइले भनौँ न के अरे युकेमा र के अरे फुता अमेरिकामा मेरा मामाकै छोरो नवीन जसले मलाई एउटा नयाँ जीवन दियो, उसले तँलाई भने जस्तो डकुमेन्ट पठाइदिन्छु, आइजो, अब त आइजो नेपालमा, तँ जस्तो व्यक्तिहरू नेपालमा तैँले गरेको कामको कदरै भएको छैन भनेदेखि किन नेपालमा बस्छस्, तँ जस्तो व्यक्तिको चाहिँ यहीँ छ। धेरैपटक मलाई भनिसके मलाई देश छोडेर विदेश जाने मन लाग्दैन। देश छोडेर आफ्नो देश, आफ्नो मातृभूमि, आफ्नो संस्कार, आफ्नो संस्कृति, आफ्नो त्यो एउटा चाहिँ एउटा माहौल, आफ्नो वातावरण, आफ्नो चाहिँ त्यो चिज यति प्यारो लाग्छ, यति प्यारो लाग्छ होइन। अनि मलाई एउटा मेरो साथी एउटा त्यो रुपेन्द्रले गीत गाएको थियो क्या, त्यो गीत जहिले पनि सम्झिन्छु म होइन। बिहानीको प्रथम प्रहर मलाई छैन विदेशी रहर होइन, के अरे हे मेरा साथीहरू होइन, कुनै के भन्ने एउटा गीत थियो होइन। त्यो एउटा चाहिँ नि एकदम राम्रो लाग्छ कि होइन।
हो यता दाइ
त्यही भएर चाहिँ नि यो विदेशी रहर चाहिँ नि मलाई भएन। र विदेश भएका साथीहरू उहाँहरू विदेशमा हुनुहुन्छ, एकपटक नेपालको लागि पनि सोचौँ, आफ्नो घर सोचौँ, आफ्नो पिँढी, आफ्नो आँगन, आफ्नो बुवा आमा, आफ्नो बाल्यकाल होइन, आफ्नो जन्मेको माहौल, र मैले के गर्न सक्छु त त्यहाँ नेपालमा गएर, के नेपालमा यहीँ एउटा विदेशमा बसेर अरूको देशमा अरूको भाषा बोलेर हेर्नुहोस् है, एउटा के म विदेशी साथीहरूलाई के भन्न चाहन्छु भने विदेशमा अरूको देशमा अरूको भाषा बोलेर होइन, अरूको नियममा बसेर अरूको कानुनमा बसेर त्यहाँ मरेको अथवा बिरामी भएर ओछ्यानमै पऱ्यो भने पनि औषधि खान दिने साथी पनि हुँदैन अरे क्या होइन। बिहान अफिस जाने बेलामा नेपाली हो माया लाग्छ, यो बेला खाए भनेर त्यहाँ के अरे त्यो ओछ्यानमा छोड्दै हिँड्छन् रे। बेलुका आइपुग्दाखेरि कति त्यस्तो गरेर बसिरहेका नेपालीहरू छन्। भनेपछि न टाइममा खान पाइन्छ, न टाइममा सुत्न पाइन्छ, न आज बिदा भएर त्यहाँ उ गर्न पाइन्छ होइन, भाषा नआउँछ होइन। त्यही भएर अर्का देशमा बोलेर बसेर, अर्काको भाषा बोलेर, अर्कोको चाहिँ नियममा बसेर त्यहाँ अनेक थरीका दाना खाएर त्यहाँ महिनाको 50,000 कमाउनु र नेपालमा बसेर आफ्नै परिवार, आफ्नै संस्कृति, आफ्नै मकै भटास, आफ्नै आँगन, आफ्नै पिँढी, आफ्नै साथीभाइ नेपाली भाषा बोलेर हलो जुवा गरेर तल्लो गाउँ र माथिल्लो गाउँ गरेर चिया पसलमा चट्ट चिया खाएर दिउँसो काम गरेर त्यहाँबाट 10,000 कमाउनु, अर्का देशमा गएर त्यो गरेर त्यो त्यस्तो चाहिँ मा बसेर 50,000 लाख रुपियाँ कमाउनु र नेपालमा बसेर आफ्नो भाषा बोलेर आफ्नो एउटा कमसेकम नेपाली हेर्नुहोस्, मेरो घरमा कोही भएन भनेदेखि अहिले पनि कोही पनि छैन, एक्लै, तर बिरामी भएर बस्यो भने आज किन घरबाट निस्केन त भनेपछि बाटोमा बसेर सोझ झ्यालबाट हेरेर मलाई पानी खानु पर्थ्यो भयो भनेदेखि दौडेर एउटा मान्छेले ल्याएर पानी पुऱ्याइदिन्छ, भाषा बुझ्छ।
त्यो मजा नै बेग्लै छ।
त्यति नेपालीहरू त्यति आत्मीयता हुन्छन् क्या। भनेपछि यहीँ बसेर मलाई 10,000 रुपियाँ कमाएको मलाई खुसी लाग्छ। विदेशमा गएर त्यहाँ लाखौँ रुपियाँ कमाउनु मलाई रहर पनि छैन। र विदेश भएका साथीहरूलाई मैले त्यो डाँडो गरे पनि होइन, त्यस्तो केही भने होइन। तर नेपालको पनि माया गरिदिनुहोस्, नेपालको माया छ उहाँहरूलाई साँच्चीकै। अहिले यो हाम्रो चाहिँ यहाँ देशमा सानो एउटा बाढी गयो, पहिरो गयो अथवा कोही नेपालीले दुःख पायो, यही व्यवहारिक लासहरूको लागि पनि धेरैले यसरी गर्नुहोस् है भनेर सहयोग गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ, हौसला दिनुभएको छ, त्यो ठुलो कुरा हो होइन। नेपालको लागि माया गर्नुहुन्छ, तर त्यही माया नेपालमै बसेर गरौँ न होइन। त्यही माया, त्यही प्यार, त्यही ममता, त्यही बेसहारा व्यवहारिसीहरूलाई, त्यही कोही नभएका व्यक्तिहरूलाई हेर्नु, यहीँ गरेर यहीँ बसेर नेपालमै बसेर सँगै हातमा हात जोडेर गरौँ, नेपालमै बसौँ होइन। त्यो चाहिँ राम्रो कुरा हुन्थ्यो। तर नेपालको राजनीतिक वातावरण ठिक छैन, नेपालमा जागिर छैन, जहिले पनि बेरोजगारी छ, राजनीतिक दलहरूले जहिले पनि हस्तक्षेप गर्छन्। यहाँ अलिकति जान्ने बुझ्ने बलिया बाङ्गा मान्छेहरू नेपालमा भयो भनेदेखि यी नेताहरूको हाम्रो पत्ता साफ हुन्छ होइन। यहाँ युवाहरूले फेरि हस्तक्षेप गर्छन् र भोलि हामीलाई नै सत्ताबाट पर हटाउँछन्। त्यही भएर अलिकति जाने बुझे, अलिकति बोल्न सक्ने, अलिकति खरो ठुलो छाती भएको, अलिकति पढालेखा व्यक्तिहरूलाई बरु फुत्त अमेरिका, युरोप, अस्ट्रेलिया रे, कतार रे, साउदी अरब, मलेसिया भनेर पठाइदिइहाल्यो भने होइन, यिनीहरूको कहिले चाहिँ यति कोटा आयो रे, कहिले यति कोटा आयो रे, यो कोटा आयो हुन्छ नि, त्यो कोटा राजनीतिको ठुलो यसमा चाहिँ नि नेपालीहरूलाई विदेश पठाउनुमा सबभन्दा ठुलो चाहिँ नि षड्यन्त्र, सबभन्दा ठुलो षड्यन्त्र राजनीति हो क्या मान्छेले भन्नु।
भूमिका राजनीतिको छ। अब दाइ अन्तिममा छौँ, हेरिराख्नुभएका दर्शकबिनलाई अब अन्तिममा छोटोमा के भन्न चाहनुहुन्छ?
अन्तिममा छोटोमा मैले अघि नै भन्न बिर्सिएको कुरा एउटा भन्छु, जुन रवि लामिछाने दाजु र रवि रुवालीको कुरा थियो होइन, मैले त्यो कुरा चाहिँ अघि नै भने भनौँ न। अब यहाँ चाहिँ फेरि अब यस्ता खालका घटनाहरू घटिरहन्छन्, निर्मला हत्याकाण्ड, कहिले सुन काण्ड, कहिले के काण्ड, कहिले के काण्ड, कहिले के काण्ड, यो यस्ता खालका हत्या बलात्कार यस्ता खालको काण्डहरू होइन, कहिले सासूले कुलिङ्का काट्यो अरे, कहिले बुहारीले चाहिँ के ससुरो काटिन् रे, यस्तो कुराहरू चाहिँ नि धेरै घटनाको चाहिँ पछाडि एउटै कारण देख्छु म चाहिँ नि, मेरो नजरले हेर्दाखेरि चाहिँ नि जति पनि त्यो एउटा टिभीमा आउँछ नि सिआइडी भन्ने होइन, अनि त्यसपछि इन्डियामा आउँछ कि त्यो इन्डियन च्यानलबाट आउँछ होइन, सिआइडी के अरे क्राइम पेट्रोल भन्ने आउँछ क्या अरे, यस्ता यस्ता कुराहरू आउँछन् त्यहाँ।
देशमा विभिन्न किसिमको घटनाहरू रहेछ, काण्डै काण्डले भरिया छ अहिले। हो हो
त्यो चिजले चाहिँ झन् मान्छेहरू चाहिँ काम पाउँदैन, दिउँसो घरमा बस्यो, त्यसले झन् मान्छेलाई क्रिमिनल बनाउँछ क्या। हत्या कसरी गर्ने, हत्या गरेपछि कसरी बस्ने होइन, गर्ने कसरी, के कस्तो, त्यो चिजले चाहिँ मान्छेले झन् एउटा चाहिँ त्यो क्रिमिनल बनाइदिइरहेको छ। त्यो चिजहरू चाहिँ हटाउनुपर्छ। र अनि एउटा राज्य संयन्त्रले पनि एउटा राम्रो खालको चाहिँ एउटा नीति नियम बनाइदिनुपर्छ, त्यो एउटा कुरा हो। र रविजीको केसमा बिचरा त्यो रवि के अरे रुवालीको केसमा चाहिँ मैले भने नि, अब तिनलाई फेरि पनि कस्तो भनेदेखि अब एउटा तिनलाई लिएर आएर अब तिनलाई त अस्ति अब 1 लाख रुपियाँ ढलौटीमा रिहा गर्यो के अरे, बाध्यता थियो। त्यही केसमा अस्ति मात्रै रवि लामिछाने दाई 5 लाख रुपियाँ ढलौटी के अरे त्यो तिरेर रिहा हुनु भएर आएछ। यति थियो कि शालिग्रामले भिडियोबाट भनेको थिए होइन, र के अरे रवि रुवालीले चाहिँ नि त्यो फेसबुकको चाहिँ नि त्यो के अरे मेसेन्जरको आधारमा उनी चाहिँ के अरे मरेका छन् र उसका त्यहाँ आफन्तहरूले सबै कुराहरू भनिदिइ पनि सकेका छन् होइन। भनेपछि यो केसमा चाहिँ नि अघि नै मैले अलिकति भन्नुपर्ने कुराहरू के थियो भनेदेखि भोलि तिनलाई पनि त्यसै गरी थुन्या भएदेखि भोलि रवि लामिछाने दाईलाई पनि लगेर थुन्नु पर्थ्यो। रवि लामिछाने दाईलाई थुन्ने सक्ने भनौँ न त्यो दम्भ आँट दुस्साहस राज्यले गर्न सक्दैन, किनकि जनता उल्टिन्छ होइन। अस्ति पनि जनतै उल्टिसकेपछि अब देश फेरि उथल पुथल हुनसक्छ होइन, किनकि रवि लामिछानेले राम्रो काम गर्नुभएको छ, एउटा देशको लागि चाहिँ एउटा अरू मान्छेहरूले गरिदिनु पर्ने, नेताले गरिदिनु पर्ने काम रवि लामिछानेले गरिदिनु भएको छ। र रवि लामिछानेलाई कुनै एउटा केही गाह्रो साह्रो अप्ठ्यारो पऱ्यो भनेदेखि भोलि जनता उत्रिन्छ भन्ने खालको कुराहरू छ होइन। अब त्यही भएर चाहिँ उनलाई अब यो सबै चौतर्फीतिर चाहिँ विरोध भइसकेपछि अब यो आन्दोलन लिएला मान्छे मर्ला यो होला र सरकार नै ढल्ला राज्य नै ढल्ला भनेर चाहिँ नि 5 लाख रुपियाँ ढलौटी एउटा चाहिँ कालो धब्बा लगाएर त अपराधी नै होस् 5 लाख रुपियाँ तिर ल जा भनेर पठाइदिएको हो मेरो विचार होइन। र त्यही केसमा फेरि सेम त्यस्तै केसमा चाहिँ अर्को एकजनालाई फेरि त्यसरी थुन्दाखेरि चाहिँ नि फेरि अर्को चाहिँ आन्दोलन के आउन सक्छ भनेदेखि उहाँलाई चाहिँ छोड्ने अनि हामीहरूले चाहिँ किन थुनेर राख्या भन्ने पनि कुरा आउन सक्ला। यस्तो कुराहरूले पनि त्यसरी चाहिँ भएको हुनसक्छ। अब नियमका कुरा छन्, कानुनका कुरा छन् होइन। यस्तो घटना यो प्रक्रिया लम्बिरहेको छ, यस्तो घटना चाहिँ नि अब कसैको पनि हुनु हुँदैन होइन, नहोस्।
त्यो प्रक्रिया त लम्बिरहेछ, चलिरहेछ।
र आदरणीय रवि दाई पनि हाम्रो लागि एकदम राम्रो व्यक्ति हो र मृत्यु भएका रवि रुवाली पनि होइन हाम्रो लागि एउटा जहिले पनि अविस्मरणीय व्यक्ति होइन। एउटा अब एउटा इतिहासको कालखण्डमा मैले नै भोगेको जस्तो जीवन भोग्नु भएको छ होइन, जुन एउटा मायाको के अरे चाहिँ उसमा चाहिँ नि होइन। त्यो भएर अब अरू धेरै साथीभाइ, अरू धेरै जनता, अरू धेरै हामी जहाँ जहाँ देश विदेशमा रहेका होइन, सबैले यो घटनालाई एउटा पाठको रूपमा लियौँ। जुन घटना भयो भइसक्यो, सिद्धिसक्यो, अब त्यसलाई हामीले केही गरेर पनि छेकथुन अथवा कुनै अब उनी मरेर गएका मान्छे बाँचेर आउँदैनन् होइन, त्यो हुनेवाला त केही छैन। तर यो घटनाबाट हामी सबैले एउटा शिक्षा सिकौँ, एउटा पाठ सिकौँ होइन, त्यसलाई चाहिँ आफ्नो जीवनमा लागू गरौँ, आफ्नो जीवनमा दाँजेर हेरौँ होइन। म यस्तो भएँ भनेदेखि भोलि समाजले के भन्लान्, मैले यस्तो गरेँ भनेदेखि भोलि समाजले के भन्ला होइन, र यस्तो भयो भनेदेखि कमसेकम भगवान् छन्, पाप त लाग्छ नि यार भन्ने खालका कुराहरू होइन। त्यो बिचरा चाहिँ त्यो रवि रुवालीको बुढाबा र बुढी आमालाई त्यसरी आँखाबाट आँसु झार्न बाध्य बनाएका छन् होइन। नमर्दा पनि हुने कुरा हो, तर त्यो माया भन्ने चिज यस्तो छ, माया भन्ने चिज त्यो जुन मैले भोगेको माया र रवि रुवालीले भोगेको माया एउटै छ होइन। भन्न गयो त नाबालक रहेछस् भनिदिन्छन् होइन, उसको कुरो कतै पनि सुन्दैन होइन। नसुनेपछि अब भनौँ न उसले त धेरैलाई भनिरहेको छ नि त बिचरा, ए भन्दैन, ए गर्दैन, ए बोलिन, ए बोल्न लगान, ए भनिरहेको छ नि त बिचरा। त्यहाँ लास्टमा केही सुन्न लागेपछि उसले चाहिँ मलाई म गइदिएँ हिँड्ने भनेर भनिसकेपछि मायै अब सिद्धियो, अब म चाहिँ यसले मलाई माया गर्दैन भनिसकेपछि बिचरा मर्नु बाध्य भएका रहेछन् होइन। अब यस्तो चाहिँ कसैले पनि नगरौँ।
हामीलाई समय दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहेँ।
हस्, आज समसामयिक विषयमा धेरै पछि द राइबर, नेपाल राइबर मा चाहिँ कुराकानी गर्नु पाइयो होइन।
नेपाल
कति राम्रा कुरा गरे होलान्, कति अलिकति नराम्रा कुरा गरे होलान्, कतिपय क्रिसमसका कुराहरू ठिक गरे होलान्, कतिपय क्रिसमसका कुराहरू बेठिक गरे होलान्, कतिपय चितवनका कुराहरू राम्रा गरे होलान्, कतिपय कुराहरू चित्त बुझेनन् होला होइन।
तिता मिठा सबै समेट्यौँ हामीले चाहिँ।
यसमा रवि दाईको पनि कुराहरू आएको छ, अरू धेरै साथीभाइको बाहिर बस्तीहरूको कुराहरू आएको छ। यथार्थमा एउटा सानो भाइले, एउटा सानो मान्छेले, एउटा सानो विचार भएको, एउटा फोहोरी काम गर्ने एउटा व्यक्तिले जुन भोगेको पनि थियो, त्यसमा अलिअलि आफ्नो के अरे चाहिँ त्यो कुराहरू आफ्नो अनुभव पनि समेटेर यसले भन्यो है भन्ने मात्रै लिइदिनु होला होइन। यसलाई कुनै त्यस्तो खालको।